आज हामी सरोकार पोडकास्टको पहिलो श्रृङ्खलामा कानुनको क्षेत्रमा, त्यसैगरी नेपाल प्रहरीको अधिकृत लेभलमा विभिन्न अनुसन्धान निकायमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पुरस्कृत हुनुभएका आजका हाम्रा अतिथि गोविन्द पन्थीज्यू हुनुहुन्छ। उहाँसँग उहाँका बाल्यकालमा बितेका उहाँका जीवनयात्रा, उहाँका सङ्घर्ष कथाको विषयको पेरिफेरीमा रहेर पछिल्लो समय उहाँ केमा व्यस्त हुनुहुन्छ भन्ने विषयको प्रसङ्गमा आज हामी कुराकानी गर्नेछौँ। सरलाई यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवनजी।
यहाँ गुल्मीको मदाने गाउँपालिकामा जन्मिनु भएको मान्छे सामान्य घर परिवारबाट आज यस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुरस्कृत हुन पाउँदा आफूले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
अब यो वास्तवमा भविष्य भन्ने कुरो चाहिँ कसरी हुन्छ भन्ने कुरो थाहा नहुँदो रहेछ। म चाहिँ गाउँमा गुल्मी जिल्लाको अहिले मदाने गाउँपालिका वडा नम्बर 7 भन्छ, त्यतिखेर चाहिँ हाम्रो चाहिँ भनमाने गाविस भन्ने थियो, वडा नम्बर 2, त्यहाँ चाहिँ जन्मेँ होइन। अनि हाम्रो स्कुल चाहिँ करिब 15-20 मिनट हिँडेर जानु पर्थ्यो। अब सामान्य परिवारकै मान्छे हो, तर पनि सामान्य खानाको लागि चाहिँ समस्या थिएन। अनि पढ्दै गइयो। साथ त्यहाँ चाहिँ निमावि थियो पहिला, भनमाने दिपक निमावि भन्ने स्कुल थियो, त्यहाँ हामीले पढ्यौँ। म प्रायः चाहिँ सेकेन्ड थर्ड, सधैँ थर्ड, फर्स्टमा कहिले पनि भइनँ थिएँ।
यहाँ मदाने गाउँपालिकामा जन्मिएर कर्मक्षेत्र उपत्यकालाई बनाएर कानुन पढ्छु भनेर हिँड्नुभएको विद्यार्थी अन्तत सुरक्षा निकायमा 30 वर्षीय कार्यकाल बिताउनुभयो। त्यो प्रेरणा चाहिँ कहाँबाट आयो सर?
अब यो चाहिँ यसमा चाहिँ अचम्मैको कुरा छ। म विद्यार्थीकालदेखि नै म गाउँमा पृथ्वीमा पढेँ। त्यसपछि म 2047 सालमा चाहिँ काठमाडौँ आएको होइन। त्यसपछि ल क्याम्पस आएर म चाहिँ क्याम्पसमा गएँ। अनि प्रायः चाहिँ मेरो स्वभाव पनि अलिक क्रान्तिकारी थियो कि पहिलेदेखि। त्यसपछि मैले चाहिँ खासै पुलिससँग सधैँ टसल पर्ने, ल क्याम्पसको विद्यार्थी भनेपछि स्वाभाविक रूपले त्यहाँ चाहिँ अलि अखिलको बढी बाहुल्यता भएको, प्रायः चाहिँ पुलिससँग सधैँ झडप भइराख्थ्यो होइन। एकपटक त झडप हुँदा हुँदै हामीलाई चाहिँ पुलिसले लखटेर त्यो टुँडी खेल भन्ने खुल्ला थियो, त्यहाँ चाहिँ आर्मीले गेट खोलिदिएर हामी चाहिँ जोगिएर बाँचेका थियौँ भनौँ न पुलिसको उसबाट। त्यस्तो मान्छे चाहिँ म एकाएक म चाहिँ सुरक्षामा जाने भन्ने कुनै कल्पनै गरेको थिइनँ होइन। यत्तिकैमा चाहिँ मैले आइएल पास गरेको थिएँ। बिएल फर्स्ट इयर पढ्दै गर्दा असैको चाहिँ विज्ञापन खुलेछ। अनि मेरो दाइले भरै हुन्छ नै भन्नुभयो। त्यसपछि अब खासै हुने गरी त होइन, मैले भरिदिउँ न त भन्ने हिसाबले त्यो पढ्दै नपढिकन मैले चाहिँ इक्जाम दिएँ है। दिइसके त्यो विषय के हुँदै रहेछ, म 7वटा विषय इक्जाम दिनुपर्ने, ती सबै लसित नेपाली, इङ्ग्लिस अनि ऐच्छिक विषय पनि कानुनै भयो, संविधान, ती सबै हुने रहेछ आइकियर। त्यो स्वाभाविक रूपले ती त हामी अब गाउँघरको मा पढेको मान्छे अब पढन्दासै हुने भइयो। त्यो ती चाहिँ सब इजी लाग्यो, मैले इक्जाम राम्रै गरेँ। त्यसो जब म चाहिँ पास भएँ त्यसपछि अब जागिर खाने कि नखाने दोधार भयो फ्यामिलीमा अलिकति, अब नजानी, अब अहिले नै पढाइमा छ, बिएल फर्स्ट इयर पढिरहेछ, पढाइ बिग्रिन्छ भन्ने हुँदा अनि मेरो जेठो दाइले चाहिँ होइन त्यहाँ गएर पनि गर्न सकिन्छ, के फरक पर्छ र भन्ने हिसाबले काउन्सिलिङ गरेपछि म चाहिँ तालिममा गएँ होइन। त्यसपछि त्यहाँ चाहिँ एकदमै मलाई चाहिँ तालिम त हार्ड हुने हार्डै थियो, तर पनि हामी गाउँघरका भिरा पाखा रुख सबै चढेका मान्छेलाई खासै त्यस्तो केही लागेन होइन। त्यसपछि जागिर खाँदै गइयो। जाँदाखेरि चाहिँ विभिन्न अब म 51 भदौ 16 गते प्रवेश गरेको, 52 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु भइहाल्यो होइन। हामीले जागिर खाएको एकै वर्षमा चाहिँ जनयुद्ध सुरु भएपछि देश द्वन्द्वमा गयो।
अब स्वाभाविक रूपले मेरो विचार पनि करिब करिब क्रान्तिकारी नै थियो होइन। म जहाँ जहाँ जान्छु त्यहाँ चाहिँ जनतासित सधैँ बसेर सहकार्य गर्नुपर्छ, जनताको पिरमर्का बुझिदिनुपर्छ भन्ने मान्यताले भएपछि म जहाँ जहाँ पोस्टिङ भएँ त्यहाँ त्यहाँ म चाहिँ 54 सालमै 53 सालमै म चाहिँ जनस्तरबाट चाहिँ एकदमै फुलमाला, अहिले त तपाईँ धेरै अधिकारीका देख्नुहुन्छ, तर त्यतिखेर रेयर मध्येमा चाहिँ मैले चाहिँ फुलमाला गर्ने, बिदाई गर्ने, जहाँ पनि जनताले गर्नेमा थियो है।
यहाँ सरलाई मैले फेरि एउटा प्रसङ्ग उठाउन लाएँ। भर्तीको क्रममा जोइन हुनुभयो भन्नुभयो। हामीले त हाम्रा बालापनमा बचपनमा खाना खाएन भने पनि प्रहरी बोलाइदिन्छु, पुलिस बोलाइदिन्छु, खाना खानुपर्छ भन्नुहुन्थ्यो, हामी डराउँथ्यौँ। यहाँको पहिलो छेड, पहिलो जुन तालिम केन्द्रमा प्रवेश गर्दा यहाँका गुरुबाहरूले यहाँलाई दिनुभएको शिक्षा, कहिलेकाहीँ गल्ती गरेर गुरुबाहरूले डोर्याएका बाटाहरूलाई सम्झिनु हुन,
किन नसम्झने, कति कति छन् त्यस्ता त। अब हामीले चाहिँ कुनै कुरा चाहिँ त्यहाँ त्यो सेक्युरिटी फोर्स हुने आफैमा कस्तो हो भन्दा एकदमै फलामे अनुशासन एकदमै कडा हुने। अब जुन कुरा चाहिँ असम्भव छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि त्यो गुरुबाले दिएको आदेश चाहिँ हामीले मान्नुपर्ने हुन्थ्यो। जस्तै उहाँले कहिले के भन्नुहुन्थ्यो, गफ तुरन्तै गएर त्यो रुख उखलेर लिएर आइज, जुन कुरा असम्भव छ, रुख उखल्न त सकिन्न, र पनि हामी चाहिँ गएर रुख चाहिँ उखल्नतिर चाहिँ हामी लाग्थ्यौँ।
त्यो बेलामा गुरुबाले कुन अर्थमा भन्नुभएको हुन्छ सर? त्यसको चाहिँ एङ्गल के हो, अलिकति स्पष्ट पार्नुहोस् न।
नै त्यो त्यतिखेर त हामीलाई चाहिँ के लाग्थ्यो भन्दा हामीलाई दुःख दिने नियतले यस्तो गर्यो भन्ने लाग्यो होइन। कस्तो गुरुबा, नजानेको गुरुबा रहेछ, जुन कुरो चाहिँ त्यो उखल्नै सकिन्न भने कस्तो आदेश दिएको भने। त्यो चाहिँ के रहेछ भन्दा आदेश पालना गर्नुपर्छ। त्यहाँ चाहिँ माथिल्लो कमान्डरले दिएको आदेश फौजमा यदि पालना भएन भने त त्यहाँ चाहिँ उसले नै अर्को कुरा गर्यो भने त होला, पछि चाहिँ कमी कमजोरीको विश्लेषण होलान्, समीक्षा होलान् होइन, त्यसबाट हुने कुरा पछि होलान्। तर जहाँ चाहिँ लडाइँमा एउटाले कमान्डरले दिएको आदेश नमानेर अर्को विवेक प्रयोग गर्न थाल्यो अथवा उसले अर्कै धारणा बनाउन थाल्यो भने त त्यो फोर्सले त काम गर्दैन भन्ने अर्थमा चाहिँ त्यो चाहिँ ठिक रहेछ। जब हामी चाहिँ फिल्डमा गएर चाहिँ हामीले कमान्ड गर्न थाल्यौँ, त्यसपछि अनि बल्ल गुरुबाले दिएका ती जुन असम्भव कुरालाई पनि उहाँहरूले दिएका उसलाई चाहिँ के कारणले रहेछ भन्दा चाहिँ खास चाहिँ अनुशासनमा राख्नलाई होइन, त्यस्तो कुरा त्यसरी चाहिँ तालिम दिइने गरेको रहेछ भन्ने कुरा थियो।
हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ, बुझ्ने गर्छौँ, हाम्रा साथीभाइ आफन्तहरूले पनि सम्झाउने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ। गुरुबाहरूसँग छुट्दाखेरि धेरै मन भक्कानिन्छ भन्नुहुन्छ नि, यहाँको मन भक्काने कि भक्कानिएन?
अब सुरुमा त गुरुबासित त्यो दुःख पीडा देखाउँदा सुरुका 2-3 महिना त गुरुबासित रिस उठ्यो होइन। जब उहाँहरूसँग भिज्दै गइयो भिज्दै गइयो, अझ 11-12 महिना, अझ हामीले त तालिमकै अवधिमा पनि एकजना साथी गुमाएका हौँ होइन। त्यहाँ चाहिँ त्यसमा पनि हामी चाहिँ आन्दोलनरत पक्ष, नेपाल प्रहरीको इतिहासमा सङ्गठनमा रहँदा आन्दोलन गरेको ब्याच हाम्रो चाहिँ 105 ब्याच थियो, जहाँमा चाहिँ केही कुरा चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो, कुनै कुरा चाहिँ अहिले पनि कतिपय साथीले चाहिँ आफै मरेको भन्ने मान्न तयार छैनन् होइन। एक्सिडेन्ट भनेको त त्यस्तै त हुन्छन्, नपत्याउँदा अपत्यारिला त हुन्छन्।
यहाँको विचार क्रान्ति, जोस, जाँगर, आजको 50 वर्षको कर्दाको उमेर पनि यहाँको त्यत्तिकै जोस देख्छौँ हामीहरूले। हामीसँग यहाँको ऊर्जाले नै हामीलाई थप ऊर्जा बनाउँछ। त्यो बेलाको यहाँको जवान जवानीलाई आफैसँग बसेको साथी बित्दा, आफूसँग चाहिँ तालिम गरेको साथी बित्दा यहाँको मनमा प्रश्न उठ्यो, म अब छोडेर म पनि तालिम गर्दिनँ, घर फर्कन्छु जस्तो मनमा आयो कि आएनन्?
मेरो मात्र हो र हामी चाहिँ 328 जना थियौँ। 328 जनामै 328 जना झुक्कै उठेर चाहिँ एउटा नेपाल प्रहरीमा चाहिँ त्यो क्वार्टर गार्ड भन्ने हुन्छ कि, त्यो क्वार्टर गार्ड नै हामीले चाहिँ कब्जा गरेर त्यतिखेर नै त्यसपछि अनि हामीले चाहिँ सबै गुरुबाहरूलाई चाहिँ आफ्नो कब्जामा लिएर कसैलाई पनि प्रवेश गर्न नदिएको। र त्यो अवस्था चाहिँ सेटल डाउन गर्नको लागि चाहिँ काठमाडौँबाटै हामी त्यहाँ काठमाडौँबाट तालिम गर्न गएका थियौँ 8 महिनापछि। त्यस काठमाडौँबाटै हाम्रो गुरुबा चाहिँ कुबेर सिंह राणा भन्ने हुनुहुन्थ्यो, त्यतिखेर डीएसपी हुनुहुन्थ्यो। त्यसपछि उहाँ गइसकेपछि बल्ल हामी चाहिँ समय लिएर भक्कानिएर उहाँ चाहिँ हाम्रो अभिभावक आएको भएपछि बल्ल हामीले चाहिँ त्यसलाई चाहिँ एक हिसाबको चाहिँ हामीले चाहिँ अनि त्यो हतियारलाई चाहिँ डाउन गरेर अनि हामीले चाहिँ त्यतिखेर गरेका थियौँ। अनि कतिपय अवस्थामा चाहिँ साथीहरूलाई पनि जो चाहिँ एग्रेसिभ रूपले लागेका थिए ती साथीहरूको जागिर पनि गयो। एकजना त अहिले चाहिँ यातायात व्यवसायी सङ्घको अध्यक्ष हुनुभएको छ होइन, विजय सुवार भन्ने हुनुहुन्थ्यो, उहाँको पनि त्यतिखेर चाहिँ जागिर निलम्बनमा पर्नु भएको थियो।
पन्थी साहब, के हुन्छ त्यो तालिमको अवधिमा कुन कुन क्षेत्रमा तालिम गर्नुपर्छ, तालिम कष्टकरको हिसाबले कस्तो हुन्छ, अनि तालिमलाई स्मरण गर्दाखेरि कहिलेकाहीँ मनमा तालिम गर्दाखेरि इनर्जी आउँछ कि, त्यो तालिमले कहिलेकाहीँ पीडा चस्स घोच्छ कि, कस्तो हुन्छ त्यो अनुभव अलिकति बताउनुहोस् न।
अब यस्तो हो, सुरुमा गरेको तालिम त एकदमै कष्टकरै हुन्छ, किनभने हामी कहिले पनि नदेखेको, नजानेको र नचिताएको तालिमहरू चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ स्टामिना बढाउनको लागि, आफ्नो स्किल डेभलप गर्नको लागि होइन, पछि आउने समस्याहरू चाहिँ ट्याकल गर्नको लागि दिएका तालिम रहेछन्। त्यतिखेर त हामीलाई त्यस्तो लाग्थेन होइन, यो चाहिँ दुःख दिनलाई हो भन्ने लाग्थ्यो। जब चाहिँ पछि हामी चाहिँ द्वन्द्वमा फस्यौँ, एक्ज्याक्टली हामी त जुन तालिम प्राप्त गरेका थियौँ त्यो तालिम सिद्धिँदा बित्तिकै द्वन्द्वमा गइहाल्यौँ भनेपछि त्यो द्वन्द्वमा चाहिँ त्यो तालिमले ठुलो उपलब्धिमूलक भएर अहिले चाहिँ तपाईँ र हामी चाहिँ यसरी बोल्ने मौका पाएका छौँ।
यहाँको पहिलो पोस्टिङ तालिम सके पश्चातको त्यो पहिलो पोस्टिङको क्षणलाई सम्झिन पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
म सुरुमा चाहिँ मेरो पोस्टिङ चाहिँ प्रशिक्षार्थी दरबन्दी एकाडेमीमै थियो, तर हामी काजको क्रममा चाहिँ पोखरा खट्यौँ। पोखरा खटेपछि अनि हामी पोखरा नै बस्यौँ। त्यसपछि पोखराले चाहिँ हामीलाई चाहिँ प्रदेश त्यतिखेर चाहिँ क्षेत्रीय कार्यालय भन्थ्यो, त्यसपछि हामीलाई चाहिँ एरियाको हिसाबले हामीलाई चाहिँ रूपन्देही खटाइयो। त्यसै रूपन्देहीमा म चाहिँ वडा प्रहरी कार्यालयमा काम गर्ने मौका पाएँ। मेरो चाहिँ सुरुदेखि नै वास्तवमा पुलिसका हाकिमहरूसित टसलको सुरुवात चाहिँ सुरुदेखि नै भएको छ। तपाईँले अहिले मलाई सोध्नुहुन्छ भने मसँग सीमित अधिकारी मात्रै मलाई चाहिँ मेरो दृष्टिकोणले चाहिँ मैले एकदमै मिलेको अवस्थामा पाउँछु। म चाहिँ सुरुमा चाहिँ मेरो स्वभाव चाहिँ खास चाहिँ स्वभाव चाहिँ मेरो बढी मिल्न पर्ने हो, तर त्यतिखेरको नेपाल प्रहरीको स्वभावमा मेरो स्वभाव चाहिँ म्याच खाँदैन थियो। त्यसपछि मेरो चाहिँ बैतडी पोस्टिङ भयो, त्यसै म बैतडी पनि बसेँ। त्यसै बैतडी हुँदै म चाहिँ अनि नवलपरासी बसेँ, अनि प्युठान बसेँ, बारा बसेँ, अब यहीँ ललितपुर बसेँ। ललितपुरमा पनि त्यसपछि म फेरि उता के अरे पर्वत गएँ होइन। यस्तै।
मैले यो विषयमा कुरा राख्दै गर्दा कसैको अन्डरमा काम गर्नुपर्दा, जसलाई हजुरको भाषामा ट्वाइसी पनि भन्ने गरिन्छ र आफै इन्चार्ज अथवा वान सर भनेर भनिन्छ, कस्तो अनुभव हुन्छ सर? ट्वाइसी बस्दाको अनुभव यहाँको कस्तो रह्यो? यहाँले केही कमान्डहरू पनि सफल नेतृत्व गरेर आज जुन विभिन्न सञ्चार माध्यमहरूले त्यहीको प्रतिफल यहाँलाई हाई हाई पनि गरिरहेका छन्। गोविन्द पन्थी भन्ने यहाँको नाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिन्जान गराउँदै गर्दा, पुरस्कृत हुँदै गर्दा आजको नाम गोविन्द पन्थी राख्न पनि त्यो दुईटा पोस्टिङले यहाँलाई धेरै then दियो। त्यो पोस्टिङको विषय, ट्वाइसीको विषय के हुन्छ सर? यसमा अलिकति हामी नागरिक, सञ्चारकर्मी, यहाँका शुभचिन्तक, आफन्तहरूले बुझ्नुपर्दा चाहिँ कसरी बुझ्न सकिन्छ?
अब ट्वाइसीलाई चाहिँ तपाईँले ट्वाइसी र इन्चार्जलाई चाहिँ तपाईँले घर परिवारमै लगेर दान्न सक्नुहुन्छ। जब तपाईँको आफ्नो घरमा चाहिँ तपाईँको मुख्य मूल जिम्मेवारी निर्वाह गर्नुहुन्छ भने तपाईँ चाहिँ वान सर हुनुभयो होइन। जब तपाईँ चाहिँ मूल जिम्मेवारीमा नभएर लाइआराको काम गर्नुहुन्छ भने तपाईँ टु सर हुनुभयो अथवा थ्री सर हुनुभयो, त्यो पनि त्यस्तै हो होइन। अब इन्चार्ज हुँदा बित्तिकै सम्पूर्ण जिम्मेवारी त्यो एरियाको शान्ति सुरक्षाको, समाजमा मिलाउने होइन, समाजमा आएका विभिन्न फ्याक्टरहरू ती सबै कुरा म्यानेजमेन्ट अनि समन्वयको पाटो, सङ्गठनलाई चाहिँ रिपोर्टिङको पाटो, त्यो सबै कार्यालय प्रमुखबाट हुने भयो। भनेपछि सो पनि क्रेडिट प्लस त्यसको जस अबजस नै इन्चार्जले पाउने भयो। ट्वाइसीको हकमा चाहिँ अब आफू कहीँ जिम्मेवार रहनु परेन, त्यही आफ्नो हाकिमसँग जिम्मेवार भएपछि भयो होइन। उहाँले खटाएको ठाउँमा जाने, उहाँले भनेका कुरा गर्ने, अब धेरै जिम्मेवारी धेरै टाउको दुखाउनु परेन। त्यही भएर चाहिँ एकजना चाहिँ इन्सपेक्टर साहबले भन्नुहुन्थ्यो, टोइलेटको भए पनि हाकिम हुने रे भनेर उहाँले चाहिँ जिस्काएर, त्यो आफ्नो जिम्मेवारी भनेको त्यस्तो हो, जहाँको भए पनि इन्चार्ज हुनुपर्छ भन्ने मनोविज्ञान। फेरि खास चाहिँ इन्चार्ज हुँदैमा हुने त केही होइन, तलब रासन त इन्चार्जको पनि त्यही हो, ट्वाइसीको पनि त्यही हो होइन। तर पनि आफ्नो आफ्नो निर्णय चल्ने, सासु बुहारी जस्तै भन्नु न, अब सासूको निर्णय चल्दा बुहारी नहुने, बुहारीको चल्दा सासु नहुने जस्तै हो त पनि।
पन्थी साहब, यो प्रहरीलाई चाहिँ सत्ता भन्छन् होइन, सरकार र सत्ता, सरकारभन्दा पनि सत्ता बलियो। यो सत्ता किन भनियो र त सत्तासँग मान्छेहरू डराउँछन्, कारण के हुन सक्छ?
अब यो एकदमै तपाईँले चाहिँ आम नागरिकले चाहिँ नबुझेको कुरा अहिले चाहिँ कमै मात्रै सञ्चारकर्मीले यस्ता कुरा उठाउँछन्। मान्छेलाई चाहिँ के लाग्छ भन्दा सत्ता र सरकार एउटै हो भन्ने लाग्छ, तर त्यो होइन होइन। त्यो सरकार भनेको छुट्टै हो, सत्ता भनेको छुट्टै हो। सत्ता भनेको निजामती र सुरक्षा निकाय जसले चाहिँ राज्य सञ्चालनका विधि र प्रक्रियाहरूलाई चाहिँ फलो गर्छ र कार्यान्वयन गर्छ, त्यो चाहिँ सत्ता भयो। सरकार भनेको चाहिँ जनताबाट निर्वाचित अथवा कुनै संविधानबाट प्रदत्त भएर आएर उसलाई चाहिँ कानुन बनाइदिने अथवा कार्यान्वयनको भूमिकामा उसले चाहिँ निर्देशन दिने भनेको त्यो चाहिँ सरकार भयो। तर तपाईँले यसो कहिलेकाहीँ याद गर्नुभयो होला, प्रायः जसो प्राइम मिनिस्टरले चाहिँ अवकाश हुँदै गर्दा ट्याक्क जब चाहिँ उहाँहरूले चाहिँ राजीनामा दिनुहुन्छ त्यसपछि मलाई चाहिँ कर्मचारीले सहयोग गरेनन् भनेको सुन्न सकिन्छ। किन भन्दा उहाँले चाहिँ एउटा सोच लिएर एउटा काम गर्छौँ भनेर गएको हुन्छ, अनि त्यो चाहिँ उहाँहरूले गर्न नसकेर अनि फर्किँदाखेरि अनि उहाँलाई चाहिँ किन सुधार भएन भन्ने त्यो कहिले जानु भएन होइन। तर चाहिँ कर्मचारीले असहयोग गरेको कारणले म चाहिँ गर्न सकिनँ भनेर अर्काको थाप्लोमा हालेको देखिँदा त्यो भनेको के हो भन्दा सत्ताले चाहिँ सही किसिमले चाहिँ सहयोग नगरेको भन्ने अर्थमा नै उहाँहरूले भन्न खोजेको हो। तर त्यसको लागि चाहिँ त्यो सत्ता सञ्चालनमा चाहिँ सहजीकरणमा पनि त उहाँहरूले चुक्नुभयो होइन। के कारणले सत्ताले सहयोग गरेन भनेको चाहिँ खोजी गरेको भए सायद यस्तो अवस्था पनि हुन्थेन होला।
यहाँले उपत्यका बाहिर आफ्नो कमान्ड सम्हाल्दै गर्दा, आफ्ना जिम्मेवारीमा नेतृत्व लिँदै गर्दाखेरि माओवादीको तत्कालीन सशस्त्र द्वन्द्वकालमा पनि कयौँ पोस्टिङहरू जले, तर यहाँले कमान्ड सम्हालेको पोस्टिङ जलेन भनेर यहाँका लेखिएका कृति किताबहरूमा प्रकाशित भएका सञ्चार माध्यममा हामीले पढ्न पटक पटक पाइरहेका छौँ। किन सर? यहाँ आफै क्या क्रान्ति ब्याकग्राउन्डको क्रान्ति हो कि यहाँको परिवर्तन गर्नको लागि भित्रबाट देखिने क्रान्ति हो कि साँच्चै नै यहाँको विचार क्रान्ति हो कि यहाँ भौतिकवाद साथसाथै यहाँले गर्ने हरेक किसिमका निर्णय क्रान्ति हुन्? क्रान्ति चाहिँ यहाँले कुन अर्थमा भन्नुभयो र तत्कालीन सशस्त्र द्वन्द्वले पनि यहाँलाई सपोर्ट नै गर्यो र यहाँले पनि सपोर्ट नै गर्नुभयो, यसको पाटा चाहिँ के हुन्?
अब यस्तो हुन्छ, वास्तवमा सबभन्दा मुख्य बलियो भनेको जनता हुने रहेछ होइन। जनताले चाहिँ जसलाई सपोर्ट गर्यो त्यसैले लडाइँ जित्दो रहेछ। म चाहिँ बाह्रमा थिएँ, एउटा चौकीमा म इन्चार्जको रूपमा थिएँ। त्यहाँ चाहिँ माओवादीको एकजना कमान्डरलाई चाहिँ अब कुनै हिसाबले उनी चाहिँ शहादत प्राप्त गरे। त्यसपछि माओवादीले चाहिँ त्यो एरियालाई चाहिँ आफ्नो एरिया घोषित गर्ने भन्ने कार्यक्रम राष्ट्रिय नीतिमा भएछ।
त्यसै अनुसार चाहिँ त म भएको चौकीलाई चाहिँ आक्रमण गर्नको लागि चाहिँ योजना भएर एउटा ब्रिगेड आएर म बसेको भन्दा 2-3 किलोमिटरको दूरीमा आएर ऊ बसेछ। हामी चाहिँ चौकीमा त कति हुन्छ, 8-9 जना प्रहरी, 3-4वटा थिरी नथिरी राइफल होइन।
हजुर।
अब उनीहरूको ब्रिगेड आएर एसएलआर सहित अत्याधुनिक हतियारले आएको प्रहरी कति बेर लड्ला होइन, त्यहाँ त चटनी हुनु बाहेक अरू केही छैन। भनेपछि त्यस्तो अवस्थामा मलाई चाहिँ एकजना तराईवासी हुनुहुन्थ्यो, अनि उहाँ आएर यस्ता यस्ता मान्छे आएका छन्, उहाँले चाहिँ आफ्नै भाषामा भन्नुभयो होइन, भनेर हस्याङ फस्याङ गर्दै आएर मलाई सूचना दिनुभयो बेलुका 5 बजे होइन। त्यसै दिन चाहिँ आक्रमण गर्ने योजना उहाँले थाहा पाइसकेपछि त्यसपछि अनि मैले तत्कालै म त 9 जना छु, अर्को कुनै युनिटले पनि त्यो सूचना गरे पनि तुरन्तै सपोर्ट त आउनेवाला छैन। त्यो भएपछि अनि मैले तत्कालै अध्यक्षलाई चाहिँ यस्तो यस्तो छ के हो भनेपछि अनि उहाँले चाहिँ अहिले उहाँ बिचरा शहादत प्राप्त गरिसक्नुभयो, म सम्झिन चाहन्छु, अभिमन्यु क्षेत्रीय। अनि उहाँले चाहिँ सबैलाई भनेपछि अनि वडा अध्यक्षसहित जनप्रतिनिधिहरू जनतासहित 50 जना स्थानीयहरूले चाहिँ आफूसँग भएका सबै हतियार लिएर चौकीको सुरक्षाको लागि आउनुभयो। त्यतिखेर मैले कस्तो महसुस गरेँ भन्दा मेरो जीवन दिने ती जनतालाई मैले कहिले पनि बिर्सिन सक्दिनँ। सायद उहाँ त्यसरी सपोर्ट गर्नुभयो हुन्थेन भने त अहिले म यहाँ हुन्थेन। त्यसपछि अनि उहाँ अध्यक्षज्यू चाहिँ जब त्यति मान्छे ल्याएर राखिदिनु भयो, राखिसकेपछि चाहिँ अनि उहाँ चाहिँ माओवादीसँग चाहिँ वार्ता गर्न जानुभयो, इनरुवा भन्ने ठाउँ थियो त्यो। त्यसपछि उहाँले चाहिँ यो चौकीमा आक्रमण गऱ्यो भने जनता त्यहाँ गएर बसेका छन्, अब हामीसँग तिम्रो लड्नुपर्ने हुन्छ, किन भन्दा म त्यतिखेर असै थिएँ, उहाँ असै साहब त्यहाँ आएपछि जनताको कहिले पनि उहाँले दुःख दिनु भएन, सधैँ जनताको लागि चाहिँ साथमा रहेर काम गर्नुभयो। त्यस कारण चाहिँ त्यस्ता जन अधिकारीलाई चाहिँ हामीले तिमीहरूको आक्रमणबाट गर्न दिँदैनौँ, बरु अरू जनविरोधी काम गर्ने युनिटहरूमा जाने हो भने हाम्रो त्यो टोली पनि मैले सपोर्ट गराउँछु भन्ने भइसकेपछि अनि उनीहरूले चाहिँ होइन पार्टीकै निर्णय हो, त्यस कारण त्यही चौकी नै खाली गर्नुपर्ने हुन्छ, यदि त्यस्तो हो भने चाहिँ उहाँलाई चाहिँ एक हप्ता चाहिँ त्यहाँबाट ट्रान्सफर हुन भन्नुहोस्, हामीले कारवाही चाहिँ त्यही चौकीले गर्नुपर्छ, किनभने माथिको निर्णय हो, हाम्रो यहाँको क्षेत्रीय निर्णय भए त हामीले सच्याउने थियौँ भनिसकेपछि त्यसपछि त्यो कुरो आएपछि अनि हामी त्यो दिन चाहिँ बस्यौँ, गफ गऱ्यौँ। त्यसपछि अर्को दिन चाहिँ अनि मेरो त्यहाँ बसेको नि एक वर्ष भइसकेको थियो। सामान्यतया चाहिँ तराईका चौकीमा चाहिँ 6-6 महिनामा चेन्ज हुने भन्ने हुन्थ्यो, तर म चाहिँ त्यो कहिले पनि चेन्ज मागिनँ, किनभने जनतासित बसेको छ, माया भएको छ होइन, आफ्नो नेचर अरू छैन, this and that भन्छन् नि, घुसखानी। त्यो नभएपछि अनि पछि म एक हप्तापछि गएँ, पछि त्यो एक हप्तापछि नै त्यो चौकीलाई आक्रमण भयो। तर मैले चाहिँ त्यहाँ कसैलाई पनि आक्रमणबाट शहादती हुनेबाट चाहिँ जोगिनलाई मैले चाहिँ आफ्नो सूचना प्रवाह गरेर दायित्व निर्वाह गरेँ।
पन्थी साहब, हजुर पुल्चोक कमान्ड पनि सम्हाल्नुभयो तत्कालीन इन्सपेक्टरको पदमा रहेर। चौकी सम्हाल्दै गर्दा, नागरिकलाई सुशासन दिँदै गर्दा, शान्ति सुरक्षा अमन चयनलाई खलबल नहुन दिनको लागि अहोरात्र खटिँदाखेरि यहाँ 14 दिन प्रहरीको हिरासतमा, न्यायिक हिरासतमा पुग्नु पर्यो। यहाँ जस्ता अहिले पनि काम गर्ने काबिल अफिसरहरू छन् जसले न्याय पाउन भिख मागिरहेका छन्। पछिल्लो समय त्यो आफू 14 दिन बसेको न्यायिक हिरासतलाई सम्झिँदाको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब त्यतिखेर चाहिँ खास त्यो न्यायिक हिरासत भन्दा पनि प्रहरी सङ्गठनले भन्दाखेरि चाहिँ अब हेडक्वार्टरमा गणमा ड्युटी भनेर भन्छ, परिभाषा गर्छ होइन। मेरो परिभाषामा चाहिँ त्यो एक किसिमको नजरबन्द थियो। म चाहिँ एकदमै पुल्चोकमा गएको करिब 9-10 महिना भइसकेको थियो। त्यत्तिकैमा मेरो एकजना साथीले चाहिँ एकजना महिलासँग पैसा उठाउने बहानामा भित्र ढोका बाहिरबाट तालचा लगाएर छोडिदिएछ।
त्यसै उसको श्रीमानले मेरो अफिसमा चाहिँ फोन गरेर मलाई चाहिँ मेरो श्रीमती चाहिँ थुनिदिएछ भनेर भन्यो। त्यो भनिसकेपछि मैले जसले त्यो काम गर्यो त्यो मेरै चिनजानको एकदम साथी जस्तै मान्छे थियो। अनि उसलाई मैले फोन गरेँ, नेपालको कानुन के हो तँलाई थाहा छ? तैँले चाहिँ अर्काकी श्रीमती त्यसरी चाहिँ बाहिरबाट ढोका लाएर थुन्न मिल्छ भनेको, आधा घन्टा टाइम दिनुहोस् मैले खोलिदिइहाल्छु भन्यो उसले। त्यसै मैले त्यो कुरा चाहिँ तत्कालै हाम्रो जिल्ला प्रमुख नारायण चन्द भन्ने डीएसपी साहब हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले मुद्दा भन्नुहुन्थ्यो, उहाँलाई मैले रिपोर्ट गरेँ। उहाँले पनि उसलाई चिन्नुहुन्थ्यो, उसले चाहिँ धेरै प्रहरी अधिकारीहरूलाई चाहिँ भाइ भाइ भन्थ्यो, इभन एआइजी आइजीहरूलाई भाइ भाइ भन्ने खाले, जो नेपाली उसको हो जस्तो गर्ने हिसाबले गर्थ्यो होइन। त्यसपछि अनि यसो 4 बजेतिर मैले त्यसलाई के भयो भनेर सोद्धाखेरि चाहिँ उसको श्रीमानलाई त उसले कब्जा गरेर उसले चाहिँ ए तँ पुलिस चिन्ने भइसकिस्, हँ तँ पुलिस कहाँ जाने भइसकिस् भनेर उसलाई श्रीमती हार गुहार गर्न आफ्नै श्रीमतीलाई चाहिँ बन्धक बनाएको अवस्थामा चाहिँ एउटा न्यायको याचना दिनको लागि चाहिँ इन्सपेक्टरकोमा आएको मान्छे उल्टै ऊ आफै नै कब्जामा गएर चाहिँ जब कुटिएर ऊ कब्जामा पर्छ त्यतिखेर चाहिँ कसैको पनि इन्सपेक्टर साथी हुँदैन। गोविन्द पन्थी साथी हुनसक्छ तर पुलिस इन्सपेक्टर साथी हुन सक्दैन, त्यो कानुनको हो भन्ने हिसाबले अनि मैले चाहिँ उसलाई तत्कालै जाहेर दरखास्त लिएर अनि उसलाई चाहिँ मुद्दा हामीले नचलाउने भएर मैले चाहिँ चाउलाखालमा पठाइदिएँ। पठाइदिइसकेपछि ऊ चाहिँ अब 1 घन्टा 2 घन्टा सबैलाई एआइजी आइजीलाई त त भन्ने मान्छे उसले चाहिँ कल्पना पनि गर्ने थिएन होइन। त्यो भएपछि ऊ चाहिँ करिब 24 दिन चाहिँ हिरासतमा बस्नु पऱ्यो। पछि चाहिँ ती महिलासित याचना गरेर सबै होस्टाइल बनाएर होइन मैले गरेँ भनेर लिन पर्ने 30 लाख दिन पर्दैन भन्ने कागज बनाएर ऊ चाहिँ छुटेर आयो।
तत्कालीन बेला
अनि त्यसपछि मैले अलिकति यसलाई गर्ने यो इन्ट्रेस्टिङ खाले र खास पुलिस फोर्समा आम कर्मचारीले चाहिँ यो कुरा चाहिँ एउटा शिक्षाको रूपमा पनि लिनुपर्ने हुन्छ। त्यसपछि अनि उसले आएर छुटेर आइसकेपछि तपाईँले चाहिँ मलाई थुन्नुभयो होइन, ठिकै छ भन्ने हिसाब एक हिसाबको धम्कीपूर्ण भाषा युज गरेर
त्यो भाषा फोनमा भयो कि प्रत्यक्ष भेटघाटमा हो कि कसरी भयो सर?
मलाई भेटेरै जब छुटेर आइसकेपछि त्यसपछि होइन मैले चाहिँ मुद्दा चलाउने होइन, मुद्दा त जिल्लाले चलाएको हो, मैले त तपाईँलाई भनेकै थिएँ भने। त्यसपछि चाहिँ त्यो कार्तिकतिरको कुरा थियो। त्यसपछि माघमा एक्कासी आएर 3 महिनापछि उसले कता कता के के गर्यो कसो कसो गर्यो अनेक तिगडम लगायो। त्यसपछि त्यही कुरालाई चाहिँ तत्कालीन आइजिपी प्रकाश अर्यालसँग चाहिँ ऊ चाहिँ पुगेछ विभिन्न माध्यम शक्ति केन्द्र हुँदै। त्यसपछि चाहिँ अब जाहेर चाहिँ उसको उद्देश्य नै यो इन्सपेक्टर जाहेर तुरुन्तै खाइदिने, अरू केही छैन, this and that, no if no but भन्ने भएपछि अनि मलाई चाहिँ एकाएक हेडक्वार्टरबाट
यो शब्द कहाँबाट सुन्नुभयो सर? हजुरलाई कसैले सुनाए या आफै सुन्नुभयो?
नै त्यो त घटनाक्रमले त्यो पुष्टि गर्यो नि त। जब मसलाई एउटा इन्सपेक्टर जस्तो मान्छे जो चाहिँ युनिट इन्चार्ज छ, जसले चाहिँ सधैँ जनताको मन जितेर काम गरिराखेको छ, उसलाई चाहिँ एकाएक सिधै बोलाइन्छ। त्यसपछि हेडक्वार्टर लगेर चाहिँ उजुरी छानबिनले सिधै गणमा कसुर के हो थाहा छैन, के चाल लागेको छ त्यो पनि थाहा छैन, सिधै गणमा ल तपाईँलाई यो आदेश छ भनेर भनिसकेपछि अनि मैले चाहिँ एकाएक यो पहिलो पोस्ट भन्ने अहिले याद छ मलाई, अनलाइनले चाहिँ उठ्ती पुठ्तीको धन्दामा पुल्चोक इन्सपेक्टर तानिए निलम्बनको तयारी भन्ने शीर्षकमा प्रकाशित भएको रहेछ।
मैले यहाँनिर सरलाई रोक्न खोजेँ, त्यस्ता किसिमका समाचारहरू आउँदाखेरि कस्तो लाग्छ सर मनमा?
मनमा त विरक्त होइन, अब त्यहाँभन्दा नराम्रो क्षण त के हुनसक्छ जसले नागरिकको चाहिँ हकहितमा सधैँ काम गर्यो, नागरिकलेसँग कहिले अपेक्षा गरेन होइन, त्यस्तो मान्छेलाई चाहिँ जसले एक पैसा कसैबाट खाएको थिएन होइन, त्यस्तो मान्छेलाई चाहिँ त्यो शीर्षक राखेर जुन किसिमको मिडियाले त्यो लेख्यो त्यही मिडियाको कारणले मलाई पछि त सकारात्मक भयो, किनभने त्यो उसले त जे दियो त्यही लेख्यो होइन। अनि उसले त्यो लेखेको हुन्थेन भने त मैले त प्रतिक्रिया जनाउनु पाउने थिइनँ। जब मैले त्यो मलाई एकजना साथीले पठाइदियो, पठाइदिइसकेपछि अनि मैले एउटा स्ट्याटस लेखेँ, कानुन सबैको लागि समान हुन्छ भन्ने कुरा विगतमा पढेको पनि थिएँ र लागू पनि गरेको थिएँ, तर म ठुलो भरममा रहेछु होइन। कानुन भनेको चाहिँ सानालाई मात्रै हुँदो रहेछ। कोही एकजना प्रोफेसरले भनेको थिए, कानुन भनेको माकुराको जालो हो, जुन जालोमा चाहिँ साना किरा फट्याङ्ग्रा, साना किरा चाहिँ त्यसमा चाहिँ अट्छन्, तर ठुलो किरा फट्याङ्ग्रा पऱ्यो भने चाहिँ जालो नै च्यातिन्छ भनेर भनेका थिए। अनि त्यसैको पनि याद आयो, सायद त्यतिखेर जालो च्यातियो होला भन्ने भयो। त्यसपछि मैले त्यो स्ट्याटस लेखेर अनि यदि पैसा खाएको कोही प्रमाणित हुन्छ भने जागिर त के मृत्युदण्ड भोग्न तयार छु भनेर मैले जब स्ट्याटस लेखेपछि मेरा धेरै सञ्चारकर्मी साथीहरूले त्यो स्ट्याटस पढ्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ
पन्थी साहब, तपाईँले त्यो बेलामा आजको कमान्ड, चेन अफ कमान्डभन्दा तत्कालीन चेन अफ कमान्ड निकै सङ्घर्ष र शक्तिशाली पनि थियो, निकै डर त्राममा राखिन्थ्यो। त्यो बेलामा पनि त्यत्रो आँट र त्यत्रो हिम्मत, स्ट्याटस लेख्ने हिम्मत चाहिँ यहाँलाई कहाँबाट आयो?
अब यो मैले अघि तपाईँलाई सुरुमै भनिसकेँ, म कहिले पनि कसैकोलाई चाहिँ गलतको अगाडि कहिले झुकिनँ, यो मेरो स्वभाव थियो होइन। त्यो चिजले जब मान्छेले चाहिँ आँखामा आँखा जुराएर काम हेर्ने गरी चाहिँ काम गर्न, बोल्न, व्यवहार गर्न सक्छ, त्यतिखेर चाहिँ जसले गल्ती नै गरेको छैन, केही गल्ती अब उठ्ती पुठ्तीको धन्दा भनिएको छ, एक रुपियाँ खाएको छैन, गरेको के हो भन्दा त्यही महिलालाई चाहिँ कसैले एउटा इन्डियनले चाहिँ बन्धक बनाए बापत मैले चिन्दै नचिनेको महिलालाई, एउटा नारी जो चाहिँ अबला नारी हो, उसको कुनै दोष थिएन, दोष थियो त यदि श्रीमानको व्यवहारमा थियो होला होइन, फौजदारी अपराधमा कहिले पनि दोष चाहिँ अर्कोमा चाहिँ ट्रान्सफर हुँदैन भनेपछि त्यस्तो बेलामा आफ्नै साथी भए पनि मैले चाहिँ निर्भीकतापूर्ण मैले जुन काम गरेँ अहिले पनि मलाई गर्व छ त्यो कुरामा, मलाई एकदम आत्मसन्तुष्टि लाग्छ। त्यही कुराले नै मलाई चाहिँ मिडियाले उचाल्यो। अनि पछि चाहिँ इन्डियाको विदेश मन्त्रीकै नाम जोडेर पनि विभिन्न न्युजहरू आए। अनि तत्कालै मलाई चाहिँ एम्बेसीबाट पनि त्यो विषयमा चाहिँ क्वारी गरियो र उसले पनि मलाई चाहिँ सहजीकरण गरेपछि त्यो चाहिँ त्यस्तो होइन, हामीलाई चाहिँ हाम्रो नाम बेचेर चाहिँ कुनै तत्त्वले चाहिँ त्यस्तो खेलेको रहेछ, हामी चाहिँ आइजिपीसँग कुरा गरिसकेका छौँ, तपाईँलाई केही हुँदैन अनि एउटा एम्बेसी, त्यत्रो शक्ति राष्ट्रको एम्बेसीले एउटा बबु र इन्सपेक्टरलाई कुरा गर्दा मलाई पनि एउटा गौरवको अनुभूति भयो होइन। पीडा एक ठाउँमा थियो, किनभने मेरै श्रीमती जाँच दिने तयारीमा थिइन्, म चाहिँ भित्र थिएँ, मेरा बच्चा साना थिए, भेट्न पाउने अवस्था थिएन। तर पुलिसको भाषामा त त्यो चाहिँ अर्कै ठाउँमा ड्युटी थियो, तर मेरो भाषामा त जब तपाईँ बाहिर जान पाउनुहुन्न र आफूले आफ्नो चाहिँ नैसर्गिक हक चाहिँ उपयोग गर्न पाउनुहुन्न भनेको त एक हिसाबको थुना नै हो, खुल्ला थुना भन्नुहोस् न। भनेपछि त्यस्तो अवस्थामा हाताहाती गर्नको लागि चाहिँ त्यतिखेर चाहिँ त्यो फाइल मेरै मसँगै बसेको सिडिओ साहबकोमा सँगै बसेकोमा परेको भए चाहिँ हाताहाती भएन, नभए त मैले स्ट्याटसै लेख्न पाउने थिइनँ होइन। अनि त्यो हाताहाती नभएपछि जब पछि चाहिँ मिडियाले चाहिँ मलाई सपोर्ट गरेर, किनभने मेरा त धेरै साथीहरूले मलाई चिन्ने गर्नुहुन्थ्यो होइन। म उपत्यका अपराध अनुसन्धान कार्यालयमा पहिला पनि बसेको थिएँ 71 सालमा, त्यही भएर धेरै साथीहरूले चिनेको र उसलाई चाहिँ अन्याय परेको छ भन्ने भएपछि मलाई चाहिँ त्यतिखेर मिडियाले नै ठुलो हेल्प गर्यो, जसले गर्दा चाहिँ गोविन्द पन्थी भन्ने चिनाएको पनि त्यतिखेर चाहिँ संसार जगतले नै हो मलाई।
यहाँ त्यसपछि साँखु कमान्ड चलाउन जानुभयो। साँखुमा पनि धेरै घटनाहरूमा यहाँले साना साना क्लुहरू मार्फत पनि स्टिङ अपरेसन गरेर ठुलो सफलता हासिल गर्नुभयो। एउटा निकै भाइरल भयो, साँखुमा बुलेटको कुलुबाट अपराधी समातियो भनियो, पुरस्कृत पनि हुनुभयो नगरपालिकाबाट। त्यो साँखुको छेड, साँखुको कमान्ड, यहाँको पालामा बनेको भवन, अस्ति गत 24 गते जेनजी आन्दोलनले जलाउनु भयो, यहाँ आफू स्वयं पनि जानुभयो भवन रोक्नको लागि, नजलाउनको लागि। त्यो आफूले रिबन काट्दै गरेको क्षण र कसैले आगो झोस्दै गरेको क्षणको बिचमा कसरी सम्झिनुहुन्छ आफूलाई?
मलाई एकदमै साँखु भनेपछि भावनात्मक सम्बन्ध आउँछ। म चाहिँ 14 महिना बसेँ, तर म कुनै नागरिकसँग तँसम्मको भएन। सामान्यतया पुलिससँग टसल पर्छ होइन, तर मलाई चाहिँ त्यहाँका जनताले कहिल्यै पनि मैले त्यहाँ चाहिँ त्यस्तो व्यवहार गर्नु परेन। उहाँहरूले चाहिँ एकदमै कोअपरेट गर्नुभयो। विभिन्न आन्दोलन हुँदाखेरि पनि उहाँहरूले चाहिँ मैले भनेको पन्थी साहबले भनेपछि भयो भन्ने एङ्गलको माहौल मैले क्रिएट गरेँ। किन त्यस्तो हुँदो रहेछ भन्दा जब मान्छे जनतासँग, जनताका समस्यासँग सधैँ चाहिँ उसका वास्तविक समस्या के हुन्, वास्तविक पीडित को हो, पीडक को हो भन्ने कुरा चाहिँ सत्य तथ्यमा गएर जब कुनै अधिकारीले सुनिदिन्छ भनेपछि त्यो ठुलो सन्देश दिन कहीँ पनि जान नपर्ने रहेछ होइन। जनताले चाहिँ यसै एक कान दुई कान मैदान भएर त्यो तुरन्तै फैलिने रहेछ होइन। त्यो भएपछि म जाँदा बित्तिकै त्यहाँ चाहिँ साली नदी मेला ठुलो 20-30 लाख मान्छेको चाहिँ हुँदाखेरि पनि एउटा पकेटमारी नभएको मेला पनि त्यतिखेर भएको थियो। र त्यहाँ चाहिँ दुईवटा समितिको एकदमै टसल त्यो साली नदीको बेलामा जुन चाहिँ कसैले पनि सल्भ गर्न नसकेको त्यो पनि मैले सल्भ गरेपछि त्यहाँका जनताले चाहिँ मलाई अर्कै रूपमा बुझे। त्यो भइसकेपछि अनि खास अनुसन्धान भनेकै जनताको सहयोगबाट हुने हो। जब जनताले चाहिँ भित्री दिलदेखि चाहिँ पुलिसलाई विश्वास गर्छन् नि, त्यसमा चाहिँ कुनै पनि अनुसन्धानले चाहिँ सफलता प्राप्ति गर्छ। जब जनताबाट पुलिसले चाहिँ सपोर्ट पाउँदैन अनि अनुसन्धान गिजोलिने, सही ट्र्याकमा नजाने, गलत मान्छे समातिने अवस्था पनि सिर्जना हुन्छ। त्यो चाहिँ त्यही भएर अहिले पनि म चाहिँ साँखुमा गरेका काम कारबाही सम्झिँदाखेरि चाहिँ एकदमै आफूलाई गौरवान्वित हुन्छ। त्यहाँका जनताले अहिले पनि तपाईँ सधैँ हामीले भन्ने गर्छौँ, उहाँले जस्तै गरेर जानुहोला भनेर भन्ने गर्छौँ भनेर भन्दा आफूलाई आनन्द आउँछ।
यो साथसाथै यहाँका जीवनमा नोट गर्नु पर्यो, डायरीमा उतार्नु पर्यो भने भुटानी शरणार्थी फाइल, निरा हत्याका प्रकरण, पुल्चोक घटना, साँखुको घटना, तत्कालीन जनयुद्धको तराईको घटना, सबैभन्दा ठुलो घटना यहाँले अनुसन्धान अधिकृतको सफल ताजको पहिरन पहिरिँदै गर्दाखेरि चाहिँ यहाँको कार्यकालमा उठाएको ताज चाहिँ कुन हो?
मैले चाहिँ एउटा चाहिँ यो तत्कालै समस्या समाधान नभएर त धेरै बाहिर समस्या समाधान अनुसन्धान पश्चात निचोडमा पुगेको कारणले त्यो बाहिर आउन पाएन। एउटा चाहिँ यो काठमाडौँको एउटा तारकेश्वर भन्ने भिर छ, त्यहाँ चाहिँ 90 वर्षकी बुढी आमालाई चाहिँ लगेर चाहिँ जङ्गलमा हामीले भेटेका थियौँ। स्यालले खाए जस्तै अवस्थामा टाउको पनि उभाएको थियो। त्यसपछि हामी चाहिँ त्यहीँ सिधै गएर त्यहीँ हामी 2-3 दिन बसेर हेर्दाखेरि त्यो चाहिँ हत्या हो भन्ने कुरो पुष्टि भएपछि त्यो चिज चाहिँ यस्तो अनुसन्धान थियो कि त्यो सबै घरमा चाहिँ मुद्दा मामिला भएको। 90 वर्षकी बुढी आमालाई के पोदार भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मुद्दा जितेको होइन, करोडौँको मुद्दा थियो। त्यसै तर उहाँ चाहिँ एउटा टवरमा बस्नुभएको, मुद्दा जितेकै कारणले सबै सर्कमस्टान्सेसले चाहिँ फ्यामिलीले नै मारेको भन्ने अनुसन्धान चाहिँ फ्यामिलीतिरै सोचिन्थ्यो, सबैले लक चाहिँ फ्यामिलीबाटै हो भन्ने रूपमा बुझिन्थ्यो। तर अनुसन्धान अधिकृत कहिले पनि बायस हुन हुन्न भन्ने एउटा सिद्धान्त हुन्छ। ऊ चाहिँ स्वच्छ स्वतन्त्र, उसले चाहिँ हरेक कुरालाई चाहिँ 50-50मै राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ भन्ने हिसाबले मैले चाहिँ त्यसलाई चाहिँ एउटा नोटिसमा त लिएँ फ्यामिली ब्याकग्राउन्ड, तर त्यो चाहिँ नहुन पनि सक्छ, किनभने 90 वर्षकी आमालाई नै मार्ने गरी चाहिँ सामान्यतया नहुनुपर्ने हो भन्ने हिसाबले म चाहिँ अनुसन्धानलाई अर्को त्यो सोझाउँदा एउटा यस्तो अपाङ्गले उहाँको हत्या गरेको खुल्यो कि सायद त्यो चाहिँ इस्यु भइसके भए चाहिँ त्यो अपाङ्गले त्यो बुढी आमालाई त्यो जङ्गलमा बुढी आमा हिँडेर जान सक्ने अवस्था थिएन, उसले बोकेर लाने अवस्था थिएन, भनेपछि कसरी पुगे भन्ने हिसाबले ठुलो इस्यु हुन्थ्यो होला। तर त्यो चाहिँ त्यो घटना घटेकै 5-7 दिनमै म उपत्यका अपराध अनुसन्धान कार्यालयमा थिएँ।
सल्भ भएको कारणले चाहिँ त्यो चाहिँ बाहिर धेरै इस्यु हुन पाएन, होइन। त्यो अनुसन्धान सफल हुँदाखेरि चाहिँ मलाई चाहिँ एक हिसाबले एउटा पैसाको लागि चाहिँ मान्छेले चाहिँ के कुन हदसम्मको गर्छ एक, दोस्रो चाहिँ मान्छे आफै अपाङ्ग छ, आफै चाहिँ अशक्त छ, र पनि उसको चाहिँ आपराधिक मनोवृत्ति कसरी आउँछ भनेर हामीले चाहिँ हरेक मान्छेलाई चाहिँ सामान्य छ होइन होला भन्ने एङ्गलले चाहिँ हेर्न नहुँदो रहेछ भन्ने एउटा ठुलो शिक्षा पनि पाएँ मैले त्यो घटनाबाट चाहिँ। त्यस्ता अनेक छन्, तर त्यो चाहिँ साँच्चीकै मार्मिक हृदय विदारक हत्या पनि थियो, हृदय विदारक खाले। र उपत्यकाको त्यति नजिक त्यस्ता घटना हुँदा सोसाइटी कतातिर जाँदैछ भन्ने पनि त्यसले इङ्गित गर्थ्यो।
पन्थी साहब, यहाँहरू बानेश्वरको उपत्यका अपराधको युनिट रहँदा अर्थात् त्यो एउटा चाहिँ यहाँहरूको सङ्गठन केन्द्रीय कार्यालय रहँदाखेरि उपत्यका अपराध पछिल्लो समय सरुवा भएर टेकु गयो। यहाँहरू बानेश्वरमा हुँदा जति प्रेस मिट हुन्थे, जति चर्चा हुन्थे, अहिले टेकु गएपछि त्यति धेरै प्रेस मिट भएको पनि पाइँदैन, सुनिँदैन। एक हिसाबले भन्ने हो भने स्लिपिङ डाउन जस्तो अवस्थामा छ। यो यहाँहरू हुँदाको अवस्था र अहिलेको नेतृत्वको अवस्था, त्यो बेलाको चेन अफ कमान्डको पावर, यहाँहरू जस्तो सङ्गठित रूपमा सशक्त गर्ने भूमिका, भयरहित निष्पक्ष काम गर्ने सम्पूर्ण टिमहरूको नेतृत्वले त्यो बेला सफल हुनु र अहिले चाहिँ चुकेको आभास आम नागरिकले पाउनु, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो जीवनजी, त्यसमा के हुँदो रहेछ भन्दा आफ्नो कानुन सङ्गठन त्यही नै हो, तर एउटा व्यक्तिले कति फरक पार्छ भन्ने कुरा नै यो हो, होइन। अब हामीले विभिन्न मान्छेहरूका विभिन्न कर्मचारीहरूले चाहिँ गरेका भूमिकामा पनि हामीले हेर्न सक्छौँ। कुनै मान्छे त्यही हुँदाखेरि त्यहाँ चाहिँ उसले गर्छु भन्ने मनोभावनाले कमान्ड गर्यो र right man in right place, होइन, जो जे विज्ञतामा छ त्यही विज्ञतामा राखिदियो भने चाहिँ त्यसले चाहिँ सही रिजल्ट ल्याउँदो रहेछ, होइन। अब जाहिर खाने यो भन्ने हिसाबको कुरा भयो भने त जहाँ पनि जाहिर खाने हो, होइन। अब फेरि अर्को कुरा चाहिँ तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा उपत्यका अपराध अनुसन्धान कार्यालयले के गर्ने भन्ने कुरा सबै केही छैन, उसले नगर्ने पनि केही छैन, उसलाई गर्ने के हो भन्ने पनि छैन, होइन। सामान्यतया त्यो चाहिँ भ्यालीको सिभिलमा रहेर इन्टेलिजेन्सको काम गर्ने, कानुन अनुसारको काम गर्ने युनिट हो, जसलाई चाहिँ आम नागरिकले पुलिस भनेर नचिनुन्, होइन। तर त्यसले चाहिँ त्यसरी काम नगरेर चाहिँ उसले चाहिँ सिभिलमा भएर पनि चिनिएर काम गरेको अवस्था छ, होइन। भनेपछि उसले उपत्यकामा के के गर्ने भन्ने कुरा पनि छैन। सामान्यतया शान्ति सुरक्षा इन्टेलिजेन्स हो,
यहाँले यो विषय भनिरहँदाखेरि प्रहरी ऐनमा काठमाडौँ उपत्यका अपराधलाई चिन्दैन, त्यसरी बुझ्दा हुन्छ।
चिन्दैन हो, त्यहाँ उल्लेखै छैन। अहिले पछिल्ला उसमा त कता संशोधन भएर थोरै लेखिएको छ, तर त्यसको काम कर्तव्य अधिकार
यहाँ कानुनको विद्यार्थी, कानुनबाट आउनुभयो, डिएसपीसम्म लेभलमा बसेर काम गर्नुभयो, यहाँका नेतृत्वमा पिलर नम्बर 8 वैदेशिक रोजगारको पिलरको नेतृत्व सम्हाल्दा गर्दाखेरि धेरै म्यान पावर व्यवसायी गलत नेतृत्वमा गर्नेहरू हायलकायल पनि हुनुभयो, समाचार सुन्न पाइन्थ्यो। त्यो बेलामा यहाँले सुझाव दिनु भएन नेपाल प्रहरीलाई, हाम्रो प्रहरी ऐन नियमावलीमा काठमाडौँ उपत्यका अपराधै चिन्दैन भनेर कुनै दिन त्यो आँट आएन सर? हजुर,
होइन। हामीले भनेपछि नै पहिला त त्यसको नामै थिएन, होइन। त्यो चाहिँ एउटा इन्टेलिजेन्सको हिसाबले रहने युनिट थियो। पछि चाहिँ नियमावलीमा एउटा उपत्यका प्रहरीका अनुसन्धान कार्यालय रहनेछ भन्ने छ, तर त्यसले के के गर्नेछ, कसो गर्नेछ त्यसको केही पनि व्याख्या छैन, होइन। अब वैदेशिक रोजगार ठगी, अब हामीले मानव बेचबिखनको कुरा पनि उठायौँ, भिजिट भिसाका प्रसङ्ग पनि उठायौँ त्यहाँ बस्दा, होइन। मान्छेले चाहिँ व्यक्तिमा भर पर्छ, अनि फेरि कमान्डर पनि कस्तो हुन्छ, त्यो कमान्डले ठुलो अर्थ राख्छ फौजीमा, होइन। किनभने अब अहिले जसरी तपाईँले स्वमूल्याङ्कनका कुरा गर्दै अहिले आइराखेको छ नयाँ, होइन, त्यतिखेर त स्वमूल्याङ्कन पनि थिएन। स्वमूल्याङ्कन हुनलाई पनि टास्क त दिनु पऱ्यो, किन त्यसले त के के काम गर्ने हो भन्ने पनि छैन, होइन। भनेपछि के के काम गर्ने हो, कस्ता मुद्दा अनुसन्धान गर्ने हो अथवा अनुसन्धान गर्ने हो कि होइन, उसँग सिधै पब्लिकले चिन्दैनन् त्यो पुलिस हो भन्ने, होइन, जो निश्चित मान्छेले मात्रै चिन्ने हो त्यसलाई। भनेपछि त्यसमा चाहिँ मुख्यतया जटिल किसिमका अपराध जो चाहिँ मातहत युनिटहरूले चाहिँ सल्भ गर्न सक्दैनन्, त्यस्ता युनिटलाई चाहिँ असिस्ट गर्ने हिसाबले नै त्यसले काम गर्ने हो।
यहाँले वैदेशिक रोजगारको पिलर नम्बर 8 मा काम गर्दै गर्दा यहाँलाई धेरै तस्करहरूले, धेरै व्यवसायीहरूले कहिलेकाहीँ घुमाउरो पारामा धम्की पनि दिने गर्थे। हामीले त्यो आभास पनि पाउने गर्थ्यौँ। साथसाथै राज्यको लागि, देशको लागि जनयुद्धको 62 52 सालदेखिको युद्धलाई 62-63 हुँदै गर्दा 72को चपेटालाई सामना गर्दै गर्दा 2081 सालको भदौ 14 गते अवकाश हुँदै गर्दाको क्षणलाई सारांशमा सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
सारांशमा मैले जागिर चाहिँ 3 पटक छोड्ने प्रयास गरेँ जागिर खाँदै गर्दा होइन। एकपटक 58 सालमा छोड्न खोजेँ। अब अहिले मन्त्री हुनुभएको छ, श्रम मन्त्री हुनुभएको छ, उहाँको कारणले मैले जागिर छोडिनँ होइन। एकपटक चाहिँ मैले पर्वतमा हुँदा जागिर छोड्न खोजेँ, अहिले चाहिँ अख्तियारको आयुक्त हुनुहुन्छ, उहाँको कारणले मैले जागिर छोडिनँ होइन। त्यसपछि मैले चाहिँ 30 वर्ष जागिर खान लेखेको रहेछ, त्यसमा मैले 30 वर्ष जागिर खाएँ होइन। अब समग्रमा चाहिँ एकदमै लामो नेपालको राज्य सत्ता कसरी चलेको छ, नेपालका अयवहरूमा चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले कसरी के कस्तो चलखेल गर्दा रहेछन्, कस्ता के कस्ता इन्ट्रेस्ट रहेछन्, हाम्रा पार्टीका राजनीतिक दलका नेताहरूले चाहिँ कहाँ उठबस गर्छन्, के गर्छन्, के गर्न खोजेका रहेछन्, गर्न खोजेर सके सकेनन्, ती चाहिँ म 16 वर्ष चाहिँ म सिभिल ड्रेसमा बसेँ। म चाहिँ पुलिस नचिनिने गरी होइन। कतिपय साथीहरूले त म सर्वोच्चमा जान्थेँ, वकिल होला अथवा त्यहीँको कर्मचारी होला भन्ने बुझ्दा रहेछन् होइन। त्यसरी पनि बसेँ। त्यो चाहिँ मैले चाहिँ नजिकबाट त्यसलाई चाहिँ पढ्ने एउटा अनुभवको एउटा सङ्गालो मैले चाहिँ लिएर आएको छु। र देश किन बदलिन्न र किन यो चाहिँ चेन्ज हुन सक्दैन र जबसम्म त्यो सुधार गरिँदैन तबसम्म सक्दैन भनेर मैले चाहिँ एउटा आर्टिकल पनि लेखेको छु। वर्तमान संरचनामा त्यो हिन्दूहरूले मान्ने गरेको विष्णु भगवान्लाई लगेरै त्यो मैले चाहिँ तत्कालीन केपी ओलीको कुर्सीमा भनेको थिएँ। अहिले त सुशीला कार्की हुनुहुन्छ होइन, जसले उहाँले पनि अहिले भोग्दै हुनुहुन्छ, किनभने उहाँ पनि सत्तामा नजाँदाखेरि भ्रष्टाचार चाहिँ 5 दिनमा राफसाफ हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। त्यो संरचना यस्तो छ, अहिले चाहिँ सयौँ दिनमा पनि त्यही जेनजीहरूले चाहिँ उहाँको चाहिँ सुशासन भएन, पारदर्शिता भएन, माग पुरा भएन भनेर आन्दोलन गरेको अवस्था छ। त्यो के हो भन्दा हाम्रो समस्या कहाँ छ भन्ने कुरो चाहिँ हामीले चाहिँ सही समस्याको चाहिँ पहिचान गरेनौँ र त्यो समस्यालाई चाहिँ सुधार गर्ने त्यो लागेनौँ, जसले गर्दा चाहिँ यी हामीले चाहिँ यी चिजहरू चाहिँ भएका हुन् भन्ने लाग्छ मलाई चाहिँ।
अवकाश पछिको समय, रिटायर लाइफ पछिको समय यहाँले कसरी बिताइरहनु भएको छ? पछिल्लो समय घर परिवारमा को अवस्थालाई कसरी टाइम म्यानेज गर्नुभएको छ? अफिसको हिसाबमा कसरी काम गरिरहनु भएको छ? पछिल्लो समय चाहिँ व्यस्तता केमा हुनुहुन्छ पन्थी साहब?
अब म चाहिँ खास चाहिँ अवकाशपछि चाहिँ आनन्दले बस्नुपर्ने हो, 30-30 वर्ष जागिर खाएपछि। तर मैले 18 वर्षमा जागिर खाएको हिसाबले म चाहिँ 49 वर्षमै 48.5 वर्षमै अवकाश भएँ। त्यसै सामान्यतया चाहिँ अवकाशको उमेर चाहिँ 58 वर्ष मान्दा पनि होइन, मैले चाहिँ 10 वर्ष काम गर्नुपर्छ, बिजी नै हुनुपर्छ भन्ने लाग्यो। र आफूले चाहिँ देखेका जुन पीडा, वैदेशिक रोजगारको क्षेत्रका ती पीडा, मानव बेचबिखन परेका मानव तस्करहरूले चाहिँ उनीहरूप्रति गरेको पीडा, अनि राज्यले खेल्न नसकेको भूमिका होइन, यिनै प्रक्रियावादी कानुनको कारणले नसकेको कुरा देखिसकेपछि म आफू कानुनको पनि विद्यार्थी भएको हिसाबले म अधिवक्ता त छँदै थिएँ। अनि मैले चाहिँ आफ्नो लाइसेन्सलाई चाहिँ रिन्यू गरेँ। त्यसपछि सामाजिक काम गर्नुपर्छ भन्ने हिसाबले सरोकार केन्द्र जुनमा तपाईँ पनि आबद्ध हुनुहुन्छ, तपाईँले भन्ने गर्नुहुन्छ, पुलिस, पत्रकार र वकिल मिलेर बनेको संस्था हो सरोकार केन्द्र।
जसले चाहिँ गाँसबास कपासको समस्याको समाधानदेखि पर्यावरणीय कुरादेखि लिएर अनि निःशुल्क कानुन सेवासम्मका कुरा गर्छ होइन। अनि त्यसैमा हामी व्यस्त छौँ र हामीले चाहिँ आम नागरिक जो चाहिँ पैसाको अभावमा चाहिँ कानुनको पहुँचमा, न्यायको पहुँचमा पुग्न सक्नुहुन्न, उहाँहरूलाई पनि हामीले केही कन्ट्रिब्युट गऱ्यो भने कमसेकम हामीलाई चाहिँ भगवान्ले अथवा उसको चाहिँ आत्माले आशीर्वाद। मलाई चाहिँ के लाग्छ भन्दा हरेक मान्छेले बोल्ने एउटा हुन्छ, तर जसले मान्छेको चाहिँ आत्माको आशीर्वाद पाउँछ त्यो आशीर्वाद पायो भने साँच्चीकै त्यो चाहिँ लाग्छ जस्तो लाग्छ। मेरो जीवनमा पनि त्यस्ता घटना कतिपय ठाउँमा भएर भगवान्ले नै हात थापेर म चाहिँ यहाँ अहिले बोल्न पाइराखेको जस्तो पनि लाग्छ। त्यस कारण चाहिँ त्यही क्षेत्रमा गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ सरोकार केन्द्रले चाहिँ मुख्य सातवटा उद्देश्य राखेर चाहिँ सरोकार केन्द्र हामीले जन्मायौँ होइन। जस्तै मानव बेचबिखन नियन्त्रणको लागि चाहिँ अलपत्र मानव तस्करीको नाममा चाहिँ विदेशमा लगेर चाहिँ अलपत्र पारिएका मान्छेहरूलाई चाहिँ हामीले रेस्क्यु गर्ने गर्छौँ भने वैदेशिक रोजगार ठगीमा परेका व्यक्तिहरूलाई चाहिँ न्यायको पैरवी गर्छौँ। अनि सामाजिक सञ्जालको दुरुपयोग, लागु औषध अनि वैदेशिक रोजगार ठगीबाट कसरी जोगिने होइन, घरेलु हिंसा, महिला हिंसाका कुरा होइन, यी यावत कुराहरूमा पनि उनको मुख्य रोकथामको उपाय भनेको जनचेतना हो भन्ने हिसाबले हामी चाहिँ विभिन्न सामुदायिक विद्यालय चाहिँ 25-30वटा सामुदायिक विद्यालयमा हामीले गएर प्रशिक्षण दिएका छौँ भने हामीले चाहिँ अलपत्र परेर भनेको जिउँदै मारिएको अवस्थामा मैले भन्छु, बाहिर लगेर एउटा रोजगारीको क्रममा आफूले चाहिँ आफ्नो लाला बालालाई कमाएर पाल्नको लागि चाहिँ एउटा हिम्मत गरेर गएका महिला तथा पुरुष भनीलाई चाहिँ बाहिर चाहिँ 50 डिग्रीको सेन्टिग्रेडमा लगेर भनेअनुसारको तलब नदिने, त्यसपछि विभिन्न अब महिलाको हकमा चाहिँ हेरासमेन्ट, यौन शोषण होइन भने त्यस्तो अवस्थामा पुर्याएको उसलाई चाहिँ जसरी पनि सहयोग गर्नुपर्छ र भगवान्ले यदि छन् भने चाहिँ त्यस्तो अवस्थामा मात्रै भगवान्ले चाहिँ आशीर्वाद दिन्छन् भन्ने लागेर हामीले चाहिँ विभिन्न हाम्रो क्षमताभन्दा पनि बढी भन्छु मैले, हामीसँग जुन क्षमता छैन हरेक कुरो चाहिँ भौतिक स्रोत साधन बिना त आदर्शले मात्र जिन्दगी चल्दैन। अहिले हाम्रो इच्छा भएर पनि हामीले चाहिँ अहिले कुवेतका जेलमा भएका नागरिक जो चाहिँ अस्ति पनि हामीसँग एकजना आइराख्नु भएको छ, अब कसरी ल्याउने, किन भन्दा भाषाको समस्या छ, एउटा कुराभन्दा अर्को कुरा भन्छन्, त्यहाँ चाहिँ त्यही कुराले चाहिँ अपराधमा परेका छन् नागरिक होइन, त्यसपछि जेल जानु परेको छ। त्यस्ता चिजहरूलाई चाहिँ रोकथाम गर्नुपर्छ, त्यसमा चाहिँ एम्बेसीहरूले चाहिँ सही किसिमको भूमिका खेल्नुपर्छ भन्ने हिसाबले हामीले बहस पैरवी पनि गर्ने गरेका छौँ। र यस्तै गर्दै गर्दै अब अहिले चाहिँ अब जेनजी आन्दोलन जो चाहिँ सुशासन र पारदर्शिताको मुद्दा उठाएर चाहिँ उनीहरूले चाहिँ आन्दोलन गरे, जसको कारणले ठुलो सङ्ख्यामा हाताहाती भयो। एक हिसाबले राज्य सत्ता नै दुई दिनमै घरल्याम गुर्ल्याम ढलेर चाहिँ अन्तरिम सरकार अहिले गठन भएर चुनावी सरकार भइरहेको अवस्थामा हामीले त्यस्तालाई पनि हामीले चाहिँ सुशासनको क्षेत्रमा, पारदर्शिताको क्षेत्रमा होइन, दबाएर लुकाइराखेका घटनाहरूलाई पनि हामीले बाहिर ल्याउनुपर्छ, समाजले थाहा पाउनुपर्छ, तब मात्रै समाज सुध्रिन्छ भन्ने हिसाबले हामीले सामाजिक हिसाबले पनि हामी लागेको सन्दर्भमा अब अहिले त जागिरभन्दा अझ बढी चाहिँ व्यस्तता छ।
हस्, महत्त्वपूर्ण र समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो पूर्व डीएसपी हाल अधिवक्ता सरोकार केन्द्रका अध्यक्ष गोविन्द पन्थी। भोलि अन्य अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म सम्पूर्ण युनिटका साथ म जीवन शर्मा पनि आज्ञा दिनुहोस्। नमस्कार।